नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 9 को प्रश्न पत्रमा जुन हाम्रा केही प्रश्नहरू सोधेका थिए ती प्रश्नहरूमध्ये हामी समूह च्याप्टरसँग सम्बन्धित केही प्रश्नहरू जुन छ ती प्रश्नहरू गर्नेछौँ। यसमा अलि नबुझेको प्रश्न जस्तो कुन प्रश्न रहेको छ भन्दाखेरि म पहिला प्रश्न लेखिहाल्छु है। विद्यार्थीहरूलाई मिस्टेक गर्ने भनेको, गल्ती गर्ने भनेको प्रश्न के छ भन्दाखेरि म यहाँ लेखिरहेको छु। ल ल त विद्यार्थी भाइ बहिनीहरू, हाम्रो प्रश्न यही रहेको छ। प्रश्न के छ? नेपाल आएका 250 जना पर्यटकहरू मध्ये 40% पहिले नै गौशाला घुमेका रहेछन्, 30% बर्दिवास र 10% दुवै ठाउँहरू घुमेका रहेछन्। अब हाम्रा प्रश्नहरू के दिएछन्? कतिजना पर्यटकहरूले बर्दिवास मात्र घुमेका रहेछन्, अनि बीमा भनेछ कतिजना पर्यटकहरूले गौशाला घुमेका रहेनछन्, अनि दिएको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। फेरि भनेछ कतिजना पर्यटकहरूले बर्दिवास र गौशाला दुवै ठाउँहरू घुमेका रहेनछन् है। हाम्रो यो प्रश्न दिएका छन्। हामी यसलाई कसरी बनाउने भन्दाखेरि ल सबभन्दा पहिला समाधान गरौँ। समाधान है, ल के गरौँ, मानौ। अब के भनेछ? गौशाला घुमेका रहेछन् भन्दाखेरि गौशाला घुमेका पर्यटकहरूको समूहलाई, ल गौशाला घुमेका पर्यटकहरूको समूहलाई, ल गौशालालाई हामी केले जनाउँ भन्दाखेरि जीले तथा बर्दिवास घुमेका पर्यटकहरूको समूहलाई बीले जनाउँदा ल प्रश्नानुसार, अब हाम्रो प्रश्नानुसार हाम्रो नम्बर अफ you कति हुने भयो त? हेर त, नम्बर अफ you हाम्रो कति हुन्छ? नम्बर अफ you त नेपाल आएका 250 जना पर्यटकहरू, नेपाल कतिजना पर्यटकहरू आए त 250 हो। अब हामी यहाँ लेख्ने नम्बर अफ you कति भयो हाम्रो 250। त्यसै गरी अब गौशाला घुम्ने पर्यटकहरूको समूहलाई हामीले केले जनायो? जीले। त number of G equal to हाम्रो के हुने भयो भन्दाखेरि के भनेछ? 40%ले पहिला नै गौशाला घुमेका रहेछन् भनेपछि हामी के गर्ने? अब यसलाई सङ्ख्यामा लग्ने यो प्रतिशतलाई, त 250 को कति त 40% है, 40% होइन, 250 को 40%। अब 250 यो को भनेको हाम्रो के हो त? गुणा हो र प्रतिशतलाई हामी हटाउन के गर्छौँ? 100ले भाग गर्छौँ है। त 40/100 भयो। अब हाम्रो 0 0 कट्यो, फेरि 0 0 कट्यो भनेपछि 25 चौका कति हुने भयो हाम्रो? 100 हुने भयो। त नम्बर अफ जी हाम्रो कति हुने भयो? 100 हुने भयो है। यसै गरी अब हामी नम्बर अफ बी निकाल्छौँ। ल number of B हाम्रो के दिएछ त 30%। त हामी के गर्छौँ यहाँ 250 को 30%। अब फेरि अघिकै जस्तै 250 को भनेको हाम्रो के हो त?
गुणा हो र प्रतिशतलाई हटाउन हामी केले भाग गर्छौँ त? 100ले भाग गर्छौँ। अब हेर, 0 0 कट्यो, फेरि यहाँको 0 0 कट्यो। अब 25 तिहाई कति हुन्छ हाम्रो? 75 हुन्छ। यो हाम्रो 75 आयो। त्यसपछि के भनेछ? 10%ले दुवै ठाउँहरू घुमेका रहेछन् भनेपछि यसलाई हामी के गरौँ? Number of G intersection B है इक्वल टु हाम्रो 250 को कति त? 10%, 250 को 10%, 250 इन्टु 10 बाई 100। अब 0 0 कटियो, फेरि 0 0 कटियो, 25 एकाइ 25 हुने भयो हाम्रो। ल, यो हाम्रो दिएछ है। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रा प्रश्नहरू के के सोधेका छन् भनेपछि ल हेरौँ त एमा। अब एमा के भनेछ? कतिजना पर्यटकहरूले बर्दिवास मात्र घुमेका रहेछन्। How many tourist only visited Bardibas है। अब मात्र भनेपछि त हामी के बुझ्छौँ? ओन्ली। त एमा हामी के गर्छौँ है, only B equal to only B निकाले हाम्रो सूत्र के छ? Number of B minus number of G intersection B। ल, अब हाम्रो बी, नम्बर अफ बी हाम्रो कति दिएछ? 75। त हामी यहाँ के लेख्छौँ? ल, 75 माइनस अब हाम्रो यो जो number of G intersection B दिएछ त्यो कति छ? 25 छ। हामी यहाँ के गर्छौँ? 25 गर्छौँ। ल, 75बाट 25 घटाउँदा हाम्रो कति हुने भयो? 50 हुने भयो। अब हामी के गर्छौँ? देयरफोर ल 50 जना पर्यटकहरूले, 50 जना पर्यटकहरूले बर्दिवास मात्र घुमेका रहेछन्। ल, अब हाम्रो प्रश्न नम्बर बीमा के भनेछ? कतिजना पर्यटकहरूले गौशाला घुमेका रहेनछन् है। अब कतिजना पर्यटकहरूले गौशाला घुमेका रहेनछन् त हामी के गर्छौँ यसको बीमा है। अब यहाँ घुमेका रहेनछन् भनेपछि यो हामी गौशालालाई त जीले मानेछौँ त नम्बर अफ होइन, number of G complement equal to number of U minus number of G गरिदियो। ल, अब नम्बर अफ you हाम्रो कति दिएछ? नम्बर अफ you हाम्रो दिएछ 250। हामी यहाँ गर्छौँ 250 अनि माइनस नम्बर अफ जी हाम्रो कति दिएछ? 100। त हामी के गर्छौँ? 100। ल, अब 250बाट 100 घटाएपछि कति आउँछ? 150। त देयरफोर 150 जना पर्यटकहरूले, 150 जना पर्यटकहरूले गौशाला घुमेका रहेनछन्। ल, अब हामी बी नम्बरसम्म गरिसकेपछि हामी के गर्छौँ? यो सी को गर्नेछौँ। के भनेछ? दिएको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। अब यो तथ्याङ्कलाई हामी के गर्छौँ? भेन चित्रमा प्रस्तुत गर्छौँ। ल त बाबुहरू, अब भेन चित्र म यतै म यसलाई अब मेटिराखेको छु। ल ल, हामी सीमा अब जाउँ है। ल, दिएको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्दा ल हामी भेन चित्र अब बनाउने। ल अब हामी के गरौँ, यो भेन चित्रमा यसलाई हामी जी बनाऊ है, जी, अनि यो हाम्रो के भयो त बी, यो गौशाला भयो, गौशाला घुम्ने, यो बर्दिवास। अब के भनेछ, यो भाग जुन छ हाम्रो बिचको भाग, यसलाई त हामी के भन्छौँ, इन्टरसेक्सन भन्छौँ है। त इन्टरसेक्सन हाम्रो के दिएछ त 25 दिएछ है। हामी यहाँ के लेख्छौँ, 25 लेख्छौँ। अब हेर त यो नम्बर अफ जी हाम्रो कति दिएछ, यो पुरै जी हाम्रो कति दिएछ, 100 दिएछ। त हामी यहाँ के लेख्यौँ, 100 लेख्यौँ। ल 100 लेख्यौँ। तर यो भाग भनेको त ओन्लीको मात्रै हो, यो भाग ओन्लीको मात्रै हो, जसकारण हामी के गर्छौँ, 100बाट यहाँ 25 घटाउँछौँ अनि हाम्रो यहाँ आउँछ 75। ल त्यसै गरी अब हामी यहाँ पनि के गर्छौँ, यो नम्बर अफ बी हाम्रो कति दिएछ, 75, त हामी यहाँ लेख्छौँ 75। ल 75। अब यो भाग भनेको त ओन्ली बी को हो, तर यो पुरै बी कति दिएछ, 75। 25 त हामी पहिला नै लेखिसकेछौँ, जसकारण हामी यहाँ पनि के गर्छौँ, 25 माइनस गर्छौँ, इक्वल टु हाम्रो यो 50 आयो है। अब हेर त यो 75 अनि यो 25 जोड्दा 100 भयो र यो हाम्रो 50 कति हुने भयो त 150 हुने भयो। तर नेपाल कतिजना पर्यटकहरू आएका थिए, 250 जना। अब भनेपछि जुन हाम्रो बाँकी छन् ती बाँकीलाई हामी के लेख्छौँ त यो बाहिर लेख्छौँ है, जसलाई के भनिन्छ जी युनियन बी को कम्प्लिमेन्ट पनि हुन्छ यो। त हामी यहाँ के लेख्छौँ, 100 लेख्छौँ है। अब यो नै हाम्रो के हुने भयो त भेन चित्र हुने भयो। ल अब यसपछि हामी के गर्छौँ, प्रश्न नम्बर डी मा जान्छौँ। डी मा के भन्छ, कतिजना पर्यटकहरूले बर्दिवास र गौशाला दुवै ठाउँहरू घुमेका रहेनछन्। भनेपछि हामी यो भेन चित्रबाट नै थाहा पाउँछौँ कतिजना होला त 100 जना। तर हामी निकालेर देखाइदिन्छौँ है, कसरी निकाल्ने त्यो कुरा सिक। ल यो भेन चित्र म मेटिराखेको छु। ल प्रश्न नम्बर डी मा अब त हामी के गरौँ भन्दाखेरि सबभन्दा पहिला number of G union B निकालौँ है, number of G union B. अब number of G union B को फर्मुला त तिमीहरूलाई थाहा होला, सूत्र हैन। अब हामी त्यही लाएर बनाऊ। ल हाम्रो सूत्र अनुसार के हुन्छ भन्दाखेरि number of G plus number of B minus number of G intersection B है। ल अब हाम्रो जी कति दिएछ त 100 जना हैन त, 100 दिएछ, हामी यहाँ 100 लेख्छौँ, प्लस बी हाम्रो कति दिएछ 75, 75, हामी 75 लेख्यो, minus number of G intersection B कति दिएछ 25 है, हामी यहाँ 25 लेखेको। अब 100 प्लस 75 गर्दाखेरि 175 हुने भयो। 175 बाट 25 माइनस गर्दाखेरि यो हाम्रो कति भयो 150 हुने भयो। अब हामी के गर्छौँ, number of G union B को कम्प्लिमेन्ट गर्छौँ है, इक्वल टु यो हाम्रो के हुन्छ number of U minus number of G union B. ल नम्बर अफ you हाम्रो कति दिएछ 250, यहाँ हामी लेख्छौँ 250 minus number of G union B हामीले कति निकालेको 150, त 150। अब 250बाट 150 घटाउँदाखेरि कति हुने भयो हाम्रो यहाँ 100 हुने भयो 100। त हामी के गर्न सक्छौँ भन्दाखेरि ल 100 जना पर्यटक, 100 जना पर्यटकहरूले बर्दिवास र गौशाला दुवै ठाउँहरू घुमेका रहेनछन्। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो प्रश्न यो नै थियो। हस्त, धन्यवाद।